ल राम्रोसँग जानु होला दिदी होइन, पैसा धेरै कमाउनु होला। हजुर ए हुन्छ, हजुर हजुर हजुर, म उता आउँदिनँ होला दिदी, अब पछि झापातिरै भेट्नुपर्छ। दिदी सम्झना दिदी, त्यहाँ पासपोर्ट चेक हुँदैछ होइन, त्यहाँ चाहिँ पासपोर्ट चेक हुन्छ। अनि खादामाला पनि त्यतै झिक्नुपर्छ होला है। कति धेरै मान्छेहरू आम्मामा ल हेर्नु सक्नु साथीहरू तपाईँहरू होइन। कमन गाइज, इमोसनल हुने होइन होइन, यस्तै हो। ए जाने हो टक्क लाएर जाँदाखेरि पुरै त्यो चिलमा त्यो घुम्न गएको जस्तो टाइपको तरिकाले सोचेर जाने हो क्या। What's up everyone, welcome back to my new video. र होप तपाईँहरू सबैजना सन्चै आरामै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु र सदा आज पनि न्यू डे न्यू भ्लग साथीहरू है। अनि हामी चाहिँ फाइनली ढोरपाटनबाट ब्याक टु काठमाडौँ पनि भइसकेको छौँ। अनि आज चाहिँ म स्पेसली यहाँनिर एयरपोर्टतिर जाँदैछु होइन। अनि किन जाँदैछु भन्दाखेरि चाहिँ हाम्रो दिदी, एकजना दिदी चाहिँ उता बाहिर जाँदै हुन्छ आज, त्यही भएर उहाँलाई चाहिँ आज स्पेसली भनौँ न बिदाई गर्नको लागि चाहिँ म गइरहेको छु। अनि उहाँको चाहिँ आज साँझको रातिको चाहिँ फ्लाइट रहेछ क्या, 11 बजीतिरको भन्ने हुनुहुन्थ्यो। अनि कति बजे भने 7देखि 8 बजीभित्रमा हामी चाहिँ जे होस् एयरपोर्ट छिर्नुपर्छ भन्ने कुरा गर्दै गर्दै हुनुहुन्थ्यो उहाँले चाहिँ। अनि त्यही भएर अहिले चाहिँ 7 बज्न आइसकेको छ साथीहरू। अलि ढिलो भइहाल्यो यताउता गर्दाखेरि चाहिँ, मेरो काम थियो नि त, अनि आज भिडियोहरू पनि बनाउनु पर्ने थियो यताउता, त्यही भएर चाहिँ अलिकति ढिलो भइहाल्यो। तर म जाँदैछु कति 8 बजी भनेपछि 11 बजी फ्लाइट भनेपछि 3 घन्टा अगाडि, 2देखि 3 घन्टा अगाडि छिर्नुपर्छ होइन। 8 बजी होला सायद, मलाई जहाँसम्म लाग्छ, 7देखि 8 भन्दै हुन्थ्यो। अनि फोन पनि गर्नुभएको छैन नि त दिदीले पनि, अनि त्यही भएर म पनि ढुक्क साथ जाँदैछु जान चाहिँ होइन। अनि let's see अब हेरौँ। अब उहाँ दिदी भनेको चाहिँ को दिदी भन्दाखेरि चाहिँ मेरो पहिलाको साथी एकजना बाहिर बस्दाखेरि चाहिँ, विदेश बस्दाखेरिको साथी एकदमै जिग्री लुङ्गा सेट हुनुहुन्थ्यो क्या उता झापाको होइन। उहाँको चाहिँ आफ्नै दिदी हो। अनि उहाँबाट चाहिँ पहिला हामी चाहिँ उता बाहिर हुँदाखेरि चाहिँ भनौँ न त्यो टिकै लगाएको क्या उहाँको हातबाट होइन, भाइ टिका लगाएको थियौँ तिहारमा होइन। दसैँ पनि एकदमै रहिला तरिकाले मनाएको थियौँ होइन। अनि सो एकदमै आफ्नै दिदी जस्तै हो। अनि म चाहिँ जाँदैछु जान चाहिँ होइन। अब कहाँ आइपुग्यो भन्दाखेरि चाहिँ म गोलफुचार। सो त्यही नै हो गाइज, अब चट्ट लगाएर चाहिँ सिधै एयरपोर्टमा गएर भेटौँ है त। सो फाइनली म चाहिँ यता सिनामङ्गलमा आइसकेको छु साथीहरू होइन। अनि यहाँ मैले दिदीलाई फोन गरेको, यता खै एल्जिन के खै के होटलमा हुनुहुन्छ अरे, एल्जिन कि के होटलमा छु भनेर भन्दै हुन्थ्यो। त्यो ठ्याक्कै थाहा भएन होइन मलाई चाहिँ, अब गुगल म्याप हेर्नुपर्ने हुन्छ। हेलो दाई, यो दुईवटा गरिदिनु न, कति भयो यसको? यो एल्जिन होटल भन्ने कता छ दाई? एल्जिन होटल अँ, अनि यता यो के अरे नयाँ बन्दै गरेको भवन छ अरे नि, ठ्याक्कै थाहा भएन है। हस् thank you. अब एल्जिन होटल कता चाहिँ हो त यो नयाँ बन्दै गरेको भवन? अब कता, यतातिर मलाई खासै थाहै छैन, यतातिर मलाई खासै थाहै छैन कि त्यहाँ सुने भयो त हौ, कता एल्जिन होटल कहाँ सोध्ने त? एल्जिन होटल यस बोस, आउँछ आउँछ ल भ्लग आउँछ। अब यहाँको गार्डलाई सोध्नु पर्ला जस्तो छ। दाइ यता यो होटल एल्जिन कता हो थाहा छ तपाईँलाई? होटल एल्जिन अरे सुनेको छैन है।
A few moments later.
So है गाइज, अब दिदीहरू चाहिँ यतातिर आउने भन्ने कुरा गर्नुभयो, त्यही पनि यता भन्दा पनि एयरपोर्टतिरै होइन। अनि म चाहिँ यहाँ पर्खिरहेको थिएँ, दिदीहरू चाहिँ छिरिसक्नु भएको रहेछ है। टक्क लगाएर अब म जान्छु। हेत्तेरिका कहाँ रोकेको ल, यो हाम्रो चाहिँ यो कमान जाने ठाउँको ढोका चाहिँ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। यो चाहिँ हाम्रो विदेश जाने, हाम्रो चाहिँ के भन्नु एउटा सपनाको सहर, सपनाको देश जाने बाटो हो यो चाहिँ साथीहरू होइन। ओके ल म जाँदैछु साथीहरू टक्क, तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ नेपालको इन्टरनेसनल होइन, त्रिभुवन इन्टरनेसनल एयरपोर्टको नाइट भ्यू तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। तर अँध्यारो न अँध्यारो छ क्या, अँध्यारो न अँध्यारो देख्न सक्नुहुन्छ साथीहरू होइन। इन्टरनेसनल एयरपोर्टको दिउँसो चाहिँ राम्रै हुन्छ, अब राति चाहिँ यस्तै अँध्यारो हुन्छ है साथीहरू, के गर्ने होइन। अब विदेशतिर भए त दामी हुन्थ्यो होला, अलिअलि बत्ती छ, अलिअलि भएको जस्तो मात्रै देख्छ क्या। अब विदेशको जस्तो हुनु पऱ्यो नि त, अब बिस्तारै हुन्छ। म चाहिँ फर्स्ट अफ अल यहाँ बाइक पार्किङ गर्नु जानुपर्ने हुन्छ यतातिर होइन। आमामामा बाइक पार्किङ पनि के हो त, ल पानी पर्न थाल्यो अब भो त, पानी छिटाउनु थाल्यो यार। कता राखौँ हजुर? हस् हजुर।
हेलो हजुर, बाटो अलिक छोडिदिनु हजुर। हजुर कता हजुर? ल म त्यहीँ हालिदिएँ, मैले चाहिँ यहाँ राखिदिने भएँ साथीहरू बाइक होइन। यो बोक्नुपर्ने होला होइन, भरे चाहिन्छ होला नि त। ल म गइहाल्छु, यो भरे आउँदा ल्याउनु पर्ने हो। ओके ल, म चाहिँ जाँदैछु सरासर एयरपोर्टतिर होइन। आमामा मान्छे के विधि होइन, थोरै छ नि त मान्छेहरू त। यहाँदेखि होइन कतार चाहिँ तपाईँको 4 देखि 4.5 घन्टामा पुग्छ भनेपछि 8-11 बजेको फ्लाइट भनेपछि 12 1 2 3 बिहानको 3 बजे पुग्नुहुन्छ दिदीहरू यहाँबाट चाहिँ है त। आमामामामामा हैट के विधि मान्छे त दाइ। हेलो ए दिनाकर यता दाइ होइन, अनि यता हाम्रो सबैजनालाई नमस्ते है हजुरहरूलाई। त्यो मैले सर्च गर्दै भेटिनँ क्या, त्यही भएर।
यहाँ भर्खर
ए
गर्ने टाइम छैन।
पुरै प्याक
यहाँ 11 केजी छ होइन, यहाँ 26 केजी छ, जम्मा हामीलाई 25 केजी र 10 केजी।
हजुर हो। ल दिदी अब राम्रोसँग जानु होइन, यस्तै भयो अब। ल दिदी
यहाँ फोटो खिचिदिनु।
यसलाई कसरी त्यत्तिकै भइरहेको छ, अहिले त्यहाँ खोल्नु त परिहाल्छ है। ल राम्रोसँग जानु होला दिदी होइन, पैसा धेरै कमाउनु होला। हजुर ए हुन्छ, यहाँ राम्रो आइरहेछ त। ल त्यहाँसम्म त छोड्नु परिहाल्यो नि दिदी। अब कतारै आउनु पर्ला टिका लाउनु है, तिहार नसकी जानु भएछ।
अब नआउने, आउने कि नआउने उता?
हजुर हजुर हजुर, म उता आउँदिनँ होला दिदी, अब पछि झापातिरै भेट्नुपर्छ। ल अब दिदी चाहिँ जाँदै हुनुहुन्छ होइन, एउटा भिडियो पनि बनाइदिउँ न त यहाँबाट। ए कहाँबाट हेर्न मिल्छ हौ? म यहाँबाट भिडियो बनाइदिनु पर्यो दिदीको। ल यहाँ चाहिँ विदेश जानेको भिडियो साथीहरू होइन, हेर्न सक्नुहुन्छ। दिदी सम्झना दिदी डुल्न गएको जस्तै देखिरहेको, भिजिटमा गएको जस्तै देखिरहेको हजुरलाई। यति बेला चाहिँ स्पेसली यो इमोसनल हुनुभन्दा पनि खुसीले चाहिँ बिदाई गर्नुपर्छ क्या। मैले पनि मेरो सिस्टरलाई चाहिँ, मेरो दिदीलाई चाहिँ यसरी नै टक्क होइन बिदा गरेको थिएँ। एकदम उसलाई चाहिँ इमोसनल हुने वातावरणै सिर्जना गरिदिएको थिइनँ क्या मैले चाहिँ। अब यस्तै हो नि त, बाहिर जाँदाखेरि त अलि दुःख त लाग्छ होइन। जानुभयो दिदी। ल अब हाम्रो दाईहरू चाहिँ कहाँ जानुभयो त खै? उता परबाट पो हेर्नुपर्छ त। आमामा ल हेर्नु साथीहरू, यहाँ यता छिर्नु बस्दछ है यहाँबाट। ए हाम्रो सम्झना दिदी उहाँनिर हुनुहुन्छ, देख्नु भएन दिदीले। खै त हाम्रो दाईहरू फेरि कता हराउनु भयो? नम्बरै लिन क्या मैले फेरि दाईको, मैले चाहिँ देखिरहेको छु, दिदीले देख्नु भएको छैन होला। आम्मामा यहाँ त कस्तो गर्मी, यहाँबाट बाहिर निस्क्यो भने फेरि जाडो हुन्छ होइन साथीहरू, यहाँ चाहिँ गर्मी छ। ए यहाँबाट छिरेर अस्ति त के अरे उहाँबाट पनि छिर्न चाहिँ मिल्छ है साथीहरू, यहाँ तलबाट मिल्न चाहिँ होइन। ए र सेल्फी आउँदाखेरि भन्दा जाँदाखेरि सामान धेरै बोकेर जाँदै हुन्छ दिदीले चाहिँ।
गोप्रोबाट त खिचेको छैन क्या हो। खै त दाईहरू कता जानुभयो? आम्मामामा, राति पो धेरै रहेछ त हौ फ्लाइट त है, राति धेरै हुँदो रहेछ फ्लाइट अझ धेरै। खै त दिदी फर्किँदै फर्किनु भएन। त्यहाँ पासपोर्ट चेक हुँदैछ होइन, त्यहाँ चाहिँ पासपोर्ट चेक हुन्छ। अनि खादामाला पनि त्यतै झिक्नुपर्छ होला है। ल म पनि अब लागेँ साथीहरू है, हेर्दा हेर्दै म आफै इमोसनल हुन आँटेँ यार है। तेरिका के विधि मान्छेहरू। ल दाईहरू हराउनु भयो होइन, भेट्नै गाह्रो भयो त। कति धेरै मान्छेहरू आम्मामा, ल हेर्नु सक्नु साथीहरू तपाईँहरू होइन। कमन गाइज, इमोसनल हुने होइन होइन, यस्तै हो। ए जाने हो टक्क लाएर जाँदाखेरि पुरै त्यो चिलमा त्यो घुम्न गए जस्तो टाइपको तरिकाले सोचेर जाने हो क्या होइन, त्यसरी सोच्ने हो। तर इमोसनल त भइन्छ तै पनि ए जाने हो भन्ने सोच्नुपर्छ साथीहरू। तपाईँहरू पनि विदेश जाँदै हुन्छ भने, म त साथीहरू विदेश जाँदाखेरि पहिला म नि गएको हो नि त, अनि म जाँदाखेरि मलाई पुऱ्याउनु त कोही थिएन पनि, आफै त्यो माग्ने बुढाले भन्छ नि एउटा विदेश जान परेको छ, आफैले चाहिँ त्यो टिका लाउन परेको छ भने जस्तो। अब मैले आफैले टिका चाहिँ लगाइनँ साथीहरू, आफैले चाहिँ खादा चाहिँ लगाएको हो क्या, त्यही पनि साथीले दिएर। अब कोही थिएन क्या त्यति बेला पुऱ्याउने। तर मैले त कतिजनालाई विदेश पुऱ्याएँ होइन, पुऱ्याएँ भन्दा नि पठाएँ, ए पुर्याउन आएँ भनौँ न, अलिकति शब्द मिलेन जस्तो साथीहरू। ल यता बेग्लै छ, यता बेग्लै छ फेरि होइन। ल म चाहिँ बाहिर निस्किसकेँ साथीहरू। ल यहाँबाट अब टक्क तपाईँहरूलाई एकछिन एयरपोर्टको नजारा देखाइदिन्छु होइन। यहाँबाट तपाईँहरूलाई हल्का सट्ट हेर्न सक्नुहुन्छ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। ल नजरा एयरपोर्टको है। ल है साथीहरू, यस्तै छ हाम्रो पैसा कमाउन जाने मेन ढोका, मेन ठाउँ भनेको चाहिँ यो हो साथीहरू। त्यही नै हो, एक दिन एक दिन हामी सबैले जानै पर्छ। ठिक छ, जानुपर्छ, विदेश जाने हो, आउने हो, कमाउने हो होइन, नेपालमा गर्ने हो, फेरि फर्केर चाहिँ आउनुपर्छ होइन, उतै भाँसिने चाहिँ होइन, मतलब उतै बस्ने चाहिँ होइन। साथीहरू अब दाईहरू पनि हराउनु भयो होइन, गुटुङडुङ अब इमोसनल भइरहनु भएको दाईहरू। दाईहरूलाई फोन गरेर म जान्छु। तपाईँहरूले राति एयरपोर्टको भ्यू देखिसक्नु भएको छ होइन, कस्तो छ भनेर। यति भिड छ, यति धेरै चाहिँ होइन, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। हुन त यहाँनिर सबै विदेश जाने त छैन, विदेश पुऱ्याउन आउनेहरू पनि छन् होइन, विदेश जाने मान्छेलाई छोड्न आउने मान्छेहरू पनि धेरै छ। तर तुलनात्मक हिसाबले चाहिँ अब एकदमै धेरै नै देख्छौँ है, कति धेरै छ। अब दैनिक हो नि त यो त, फेरि डेली यस्तो देख्छौँ भने अलिकति यो दुःखको कुरा हो, के भन्ने, यस्तै छ साथीहरू। ल साथीहरू, तपाईँहरू पनि जाँदै हुन्छ भने चाहिँ निराश नभइकन जानुहोस्, मस्तसँगले ढुक्कसँगले कमाउनुहोस् होइन, रमाउनुहोस्, आएर नेपालमै केही गर्नुपर्छ साथीहरू भन्न चाहन्छु है। र अहिलेलाई चाहिँ अब यति नै भन्न चाहेँ, सबैजनालाई सेफ जर्नी है त। ल है साथीहरू, सबैजनालाई have a safe journey भन्दै म पनि यहाँबाट बाटो तताएँ, किनभने म पनि यहाँ धेरै बेर बसेँ भने मलाई पनि अहिले यहाँनिर हल्का इमोसन आउन सक्छ होइन, मतलब इमोसनली चाहिँ स्याड हुन सक्छु भन्नु खोजेको फेरि। अनि त्यही भएर म चाहिँ चल्दिएको साथीहरू, यस्तै छ है, यस्तै छ साथीहरू। अब के गर्ने, जानै पर्छ एक दिन, अब त्यस्तै हो। धेरै स्याड हुनु हुँदैन, इमोसनल हुनु हुँदैन होइन, के भन्दैछु मैले, धेरै स्याड हुनु हुँदैन, इमोसनल पनि धेरै भएर नि काम छैन साथीहरू होइन। अब ए चलिदिने हो, जाने हो, काम गर्ने, घुम्ने, त्यही त हो नि होइन। त्यसरी सोच्ने, नर्मल सोचिदिने हो क्या ट्याक्कसँगले, त्यसरी होइन जाने हो। धेरै इमोसनल भएर काम छैन साथीहरू, जानुपर्छ। अब अहिले पनि म पनि काठमाडौँ छु होइन, मेरो घर त उता धनकुटा हो। अब मैले धेरै इमोसनल गरेर घर छोडेँ भनेर चाहिँ गरेर भयो त साथीहरू होइन, तैपनि अलि हल्का नरमाइलो त लाग्छ है साथीहरू होइन, तर पनि नरमाइलो चाहिँ अलिकति त्यस्तो धेरै चाहिँ भनौँ न इमोसनली अलिकति हुन्छ नि त्यो कमजोर टाइपको हुन्छ नि, अति नै ए भन्ने खालको चाहिँ सोच्नु हुँदैन साथीहरू, किनभने जानुपर्छ, सबै कमाउनुपर्छ नेपाल फर्केर धेरै पछि चाहिँ होइन, यहीँ केही गर्नुपर्छ पैसा कमाएर होइन, पैसा हामीसँग छैन नि त, बाहिर गएर कमाउनुपर्छ साथीहरू।
यस्तै छ साथीहरू। अब म यहाँ एकछिन बस्छु अनि जान्छु ल।